चाहिँ होइन, मुलाको सिम्पल किम्ची बनाउनु लागि मैले सामान रेडी गरिसकेँ है। म त एकदम सिम्पल, बाउले जस्तो पाए त्यस्तो खाइदिँदैन होइन, एकदम सिम्पल। अनि चाहिँ लसुनको पत्ता, यो चाहिँ प्याज होइन, अनि मुला, यो निकै पुरानो भइसकेको मुला हो होइन। अनि यहाँ चाहिँ के भन्छ लसुन अनि अकबरे खोर्सानी, अनि यहाँ चाहिँ यति यति लसुनमा सिम्पल खालको बनाउने छु, हेर्नु होला। चाहिँ म के गर्छु भने यो मुलालाई सबै धोएर होइन, अनि काटेर चाहिँ मजाले नुनमा भिजाउँछु। नुनमा झन्डै 1-1.5 घन्टा भिजाउँछु। अनि त्यसको पेस्ट बनाउँछु। यो पनि ठुल्ठुलो बनाएर काट्छु। यिनीहरू पनि सबैलाई म काटेर धोएर काटेर रेडी गर्छु, हेर्दै गर्नु होला। मैले चाहिँ सबै यिनीहरूलाई सफा गरिसकेँ होइन। अलिकति क्याबेज पनि रेडी गरेँ, अनि अलिकति मुलाको पात पनि के अलिकति हरियो राम्रो हुन्छ, अनि त्यही भएर। अनि सबै यिनीहरूलाई म काट्छु, कट गरेर नुनमा भिजाउँछु। काट्नु भने चटचट पाएर काट्नु पर्ला होइन। ठुल्ठुलो यस्तै मिठो हुँदो होला होइन, टक्कसँगले यस्तो ठिक यस्तै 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 मिठो हुन्छ है। ठुल्ठुलो मलाई चाहिँ मनपर्छ, आफ्नो आफ्नो तरिका हुन्छ होइन। धेरै ठुल्ठुलो भयो क्या। यो क्यारोट चाहिँ होइन के भन्छ एकदमै कलर राम्रो हुन्छ होइन, त्यही भएर मैले कलरकै लागि भए पनि होइन क्यारोट चाहिँ लगाउनु खोजेको, मिठो पनि हुन्छ राम्रो है। ल कस्तो राम्रो कलर देखियो होइन। अब म यसलाई यो छ नि यसलाई पनि मसिनो गरी काट्छु होइन, यसलाई पनि काट्छु अनि यसलाई पेस्ट गर्छु अलिकति चामलसँग, अनि त्यो पनि अब हेर्दै गर्नु है त। ल म यो पहिलोचोटि मैले लसुन चाहिँ यस्तो ठुल्ठुलो बनाएको थिएँ कि, तर ठुल्ठुलो बनाउँदा के भयो भनेदेखि कति मान्छेहरूले अब खान सक्दैन नि त लसुन, अनि यसको लागि यसलाई पातलो स्लाइस तरिकाले काट्ने यसरी होइन, अनि टक्कसँगले यस्तो यस्तो गरेर काट्ने, पातलो बनाएर होइन। सबै अनि मनपर्छ नि। यो पनि मैले चाहिँ किनभने मुला चाहिँ हरियोको लागि राम्रो हुन्छ होइन, हरियोलाई, त्यही भएर अलिक धेरै पनि हुन्छ कि हो। पनि भयो। अनि यो चाहिँ हो होइन प्याजको पत्ता, यसलाई पनि ठुल्ठुलो बनाएर होइन, यो लसुनको यस्तो ठुल्ठुलो बनाएर यस्तो गरेर होइन, यसलाई चाहिँ यस्तो गरेर होइन, तर यसलाई चाहिँ म नुनसँग नभिजाउनु पऱ्यो, प्यातक्क भइजान्छ होला। यिनीहरूलाई चाहिँ नभिजाउनु पऱ्यो। पहिले चाहिँ भिजाएको चाहिँ प्यातक्क भइगएको थियो कि, अनि यसको लास्टमा गर्नु पऱ्यो। अनि यो पनि मैले टक्क टक्क काटिसकेको छु, यसलाई पनि म नुनमा भिजाउँदिनँ, यो पनि घरमा त्यत्तिकै मोलिदिन्छु, किनभने धेरै म यहाँ मात्रै मोल्नु पऱ्यो। त्यही क्याबेज त खास चाहिँ किम्चीको लागि अर्कै हुन्छ होइन, तर मैले चाहिँ घरमा भएको क्याबेजलाई युज गरेको। अब बजार टाढो छ है, जान गाह्रो हुन्छ, मैले आजै बनाउने सोच गरिहालेँ, बनाइदिउँ। जे छ आफ्नो घरमा भएको हेल्दी नि त, आफ्नो घरमा बनाएको जस्तै भए पनि मिठो मागेर खाँदा हेल्दी हुन्छ। अब म यसलाई चाहिँ नुन लगाएर है, सबै नुन लगाएर मोलेर राख्ने, भरे पानी सबै पानी फ्याँक्ने हो होइन।
यसलाई चाहिँ म कम्तीमा पनि है 1 घन्टा जति मजाले भिजाएर राख्छु। अझ अलिकति क्यारेट थोर भएछ नि, क्यारेट पनि होइन। अनि भरे भरे सबै सामानहरू म मोल्छु, तपाईँहरूले हेर्दै गर्नुहोला। यो के भन्छ खोर्सानी, अकौरे खोर्सानीको पेस्ट बनाइसकेँ होइन। अहिले मेरो खोल्दिनँ किनभने एकदम पिरो राग आइरहेको छ। यसको कलर कस्तो आउने हो भरे म त्यहाँ किम्चीमा लगाएपछि थाहा हुन्छ होइन। अब यो मैले यहाँनिर छोपेको छु होइन, यो अब कम्तीमा पनि 1-1.5 घन्टा त छोप्नु पर्ला। अनि यहाँ सबै रेडी गरिसकेको छु होइन। अब एकछिन चाहिँ म घरको काम गर्छु, मेरो जुठो भाँडाहरू छ यति धेरै, अब जुठो भाँडा गर्छु। साथीहरू, यो चाहिँ मेरो 1-2 घन्टा जति चाहिँ मैले यसरी नुनमा भिजाएर राखेँ होइन। अब यसलाई चाहिँ म नुन यस्तो धेरै पानी निस्केको छ कि होइन, यसलाई म यहाँ सबै अर्को बोलमा लिन्छु, राख्छु होइन, राख्छु यसरी। ल है, यहाँनिर टक्क यति धेरै पानी निस्क्यो होइन। अब चाहिँ यो नुनमा धेरै बेर भिजाएपछि चाहिँ के हुँदो रहेछ भने नि एकदम सफ्ट के, यस्तो मजा, यस्तो सफ्ट है, सफ्ट भयो होइन। अब मैले यो पेस्ट बनाएको थिएँ, पेस्टले पुग्छ कि पुग्दैन है, मलाई अलिक धेरै पिरो होला भनेर धेरै मैले अक्कबरे भयो है। मेरो चाहिँ यहाँ ग्लोभ्स बिना गर्दैछु है, माइन्ड नगर्नु होला है साथीहरू। मलाई चाहिँ एक त ग्लोभ्स लगाएर अप्ठ्यारो पनि हुन्छ होइन। हात चाहिँ मैले मजाको धोएको छु। यस्तो राम्रो कलर चाहिँ निकाल्छ लागेन है, धेरै खोर्सानी लगाउनु पनि धेरै पिरो होला, फेरि त्यो के कलर लगाएको रहेछ मलाई मन पर्दैन। एकदम म चाहिँ अर्ग्यानिक एकदम हेल्दी टाइपको खास बनाएको हो। कुनै यहाँनिर भिनेगर, सोया सस होइन केही पनि लगाएको छैन क्या मैले, एकदमै चाहिँ हेल्दी टाइपको होइन, किनभने अब केटाकेटीले खाने हो, बच्चाले खाने हो होइन। अनि त्यही भएर म सकेसम्म चाहिँ मेरो छोरालाई त्यस्तो बजारको योहरू खुवाउँदिनँ, भिनेगरहरू के के लाउँछ नि त मान्छेहरूले। तर कलर चाहिँ खासै राम्रो चाहिँ आएन, त्यो पनि ठिकै छ। ल मैले सबै मिक्स गरिसकेँ होइन। अब यसलाई चाहिँ एक दुई दिन बट्टामा राखेर, बट्टामा लगाएर राख्ने, अनि मात्रै खानु स्वाद हुन्छ। जहाँसम्म लाग्यो पिरो चाहिँ एकदमै बढी भयो है। यसरी किम्ची बनाएर, किम्ची नभनौँ है, किम्ची भनौँ, जे भने पनि भनौँ होइन, तर जस मलाई चाहिँ मनपर्छ र बनाएको होइन। अब किम्चीको तिर्सना मेटाउनुलाई म।